अनि मैले दलितको भन्दाखेरिमा अहिले म बुढो मान्छे नै आउँदैछु। 55 सालमा यहाँ आएको, 55 सालमा चाहिँ मैले दलित सङ्गठन खोलेको चाहिँ ऊ सोध्नुहोस्, रेकर्डै छ, उहाँहरू चाहिँ हुनुहुन्छ। 18 वर्ष चलाएर त्यो खाता छ मसँग, खाता छ अझै पनि। किनभने विश्वकर्मा कोष, किनभने हाम्रो पर्गा बिहा दान होइन, मर्दा पर्दा चिनजान भर्खर आएको वर्ष हो। हामी जम्मा भयो, तपाईँहरू पनि जानुभयो नि कोही कोही मौकामा त। किन भन्दा त्यसरी खोलेर हामी पहिचान चिनजान पहिचान गरेर चाहिँ बस्यो। पछि चाहिँ त्यो त्यत्तिकै हरायो। 18 वर्षको खाता पत्ता मसँग छ। 73 सालदेखि फेरि चाहिँ वार्ड नम्बर 1 को दलित सङ्गठनको चाहिँ एउटा सङ्गठनको चुनिदिने उहाँ हो। फेरि मलाई अध्यक्ष बनाइदिनु भयो। म नजान्ने मान्छे, अब जान्ने मान्छे खोज्नु यताउता गर्नुहोस् भनेर त्यो दलित सङ्गठनको खाता पनि 90-93 जनाको खाता छ मसँग अझै। त्यही दलितहरूले चाहिँ अहिले चाहिँ 70, 80-90 हजार रुपियाँ चाहिँ फसाएर राखेका छन्, लगभग लाखै रुपियाँ छ। ल खाऊ, गठन हुँदैन। किन भन्दा हाम्रो दलितमै दलितको अध्यक्ष म चुनिदिनु भएको उहाँले हो 73 सालमा। भनेपछि आजकल चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँले भन्नुभयो नि, एकचोटि वार्डमा गएर सङ्गठन गराइदिएपछि होइन आउनु नआउनु अलिकति त हुन्छ नि। त्यहाँ के भनेको थियो भनेर सोध्न पाइयो, जाने पनि के भनेको थियो भनेर सोध्न पाइयो, उसको जवाब के आउँछ। म तपाईँको चाहिँ 14-15 वर्ष, 13-14 वर्षदेखि पण्डित काम गर्ने मान्छे हो। शङ्का घन्टी छन्, सबै कुरा छन् मसँग, पूजापाठ गर्छन्, त्यहाँ भोला बाहुन छन् मसँग पात्र बनाउन आउँथ्यो, अर्जुन थियो मसँग पात्र बनाउन आउँथ्यो। म आएपछि 32-33 सालको पात्र छन् मसँग, ग्रह दशा सबै हेर्थेँ मैले। किन भन्दा चाहिँ नि मलाई पिर लाग्छ कि हजुरले गर्नुभयो नि, मैले पहिल्यैदेखि सुरु गरेँ। अब हामीलाई कति हेपेका छन्, कति चेपेका छन् होइन भनेर चाहिँ त्यसरी गराएर चाहिँ हाम्रो गठन भइसकेपछि हाम्रो त्यो लक्ष्मी टोलमा जानुहोस्, अब त्यहाँनिर चाहिँ अब कसैले चाहिँ उ गर्न सक्दैन, किनभने पर्न दिन्न क्या। हेर्नुहोस्,
एकदमै उत्कृष्ट विचार र धन्यवाद छ तपाईँलाई। हामीले दलित भनेर दलित सङ्गठनहरू तपाईँले गरेका कामहरूलाई गलत र नराम्रो भन्न खोजे होइन, हामी समय अनुसार परिवर्तन हुनु मात्र खोजेको हो।
त्यही त नि, परिवर्तन भएन, अब चाहिँ परिवर्तन गर्नु चाहिँ
र अर्को कुरो अघि नै मैले पनि भनिसकेँ, जहिले पनि हाम्रो खुट्टा तान्ने आफ्नै मान्छे हुन्छन्, किनभनेदेखि सबै थोक उनीहरूलाई थाहा हुन्छ, हाम्रो कमजोरी पनि थाहा हुन्छ, हाम्रो चाहिँ बलियोपन पनि थाहा हुन्छ र जहिले पनि मान्छेले कमजोरी ठाउँमा नै प्रहार गर्ने गर्छ। अब पक्का पनि अब ढुक्क हुनुहोस्, अब यहाँहरूको त्यो अनुभव हामीले फाइदा उठाउनेछौँ, हामीले पक्का पनि तपाईँहरूको अनुभव लिएर अगाडि बढ्नेछौँ, यसमा ढुक्क हुनुहोस्।
1 नम्बर वार्डको चाहिँ मैले गरेको हुँदाखेरि चाहिँ मैले त्यो कुरो गरेर भोगेर बनाएर आएको कुरो त्यो कुरो चाहिँ।
र एकदमै एकदमै उत्कृष्ट विचार छ, धन्यवाद तपाईँलाई। पक्का पनि तपाईँसँग फेरि पनि हामी एकचोटि बस्नेछौँ। यति भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।